ऋण लिएर 2,70,000 30,000 त मैले त्यही सहकारीमा राखेको, मलाई पनि त्यसको 18% ब्याज दिनु पर्यो नि त। अब त 3 लाख रुपियाँ मैले ऋण खाएको थिएँ। अब खाइयो, कसरी खाइयो, के गरी खाइयो, जति लियो त्यो आफ्नो ठाउँमा छ। मेरो अब किस्ता पनि कुनै दिन रोकेको छैन, रेकर्ड त यहाँ अफिसमै छ, उहाँले पनि भन्नुहुन्छ सधैँ महिना मेरो किस्ता कन्टिन्यू गएको छ। अब लास्टमा गएर मेरो चुक्ता आउने बेला भयो, अनि मलाई अब बस्ने इच्छा लागेन। अब म नबस्ने भइसकेपछि मेरो 26,51,000 जति मेरो अन्तिम अन्तिम महिनामा 51,000 जति बचत थियो। 51,000मा एउटाबाट 25,000 माइनस गरियो, 26,000 रह्यो। मेरो 26,000 बचत, 31,000 ऋण भयो। 31,000 ऋण भइसकेपछि त अब म एउटा सोझो हिसाबले पनि मेरो अब 11-15 महिनादेखिको त 51,000 पैसा त रह्यो त्यहाँ। अब मेरो के कति ब्याज आउँछ, यो ब्याज मेरो निकालिदिएर अब म यो सहकारीमा नबस्ने, मेरो यो ब्याजको स्टेटमेन्ट, बचतको र ऋणको स्टेटमेन्ट दिएर मलाई यो सहकारीबाट हटाइदिनु भनेर मैले जानकारी दिएँ। उहाँ शोभा पटारी हुनुहुन्छ, उहाँ स्टाफ जानुभएको थियो पसलमा, उहाँलाई जानकारी दिएँ। अनि हुन्छ भन्नुभयो। उहाँले भोलिपल्ट अब मलाई सहकारीको उसले केही पनि गएको छैन, एउटा सादा पेपरमा तेरो ऋण 31,000, बचत 26,000, 490 रुपियाँ तेरो ब्याज आयो भनेर दिनुभयो। 490 रुपियाँ त मेरो आत्मा र चित्तले त खाएन, उहाँले कुन हिसाबले 490 रुपियाँ दिनुभयो, कसरी मान्ने म? 13, 14, 15 महिना जति महिना भयो भने पासबुकमा यहाँ त छ नि त। उहाँले चाहिँ मलाई 31,000को 18% ब्याज लिनुहुन्छ, 26,000को मलाई 4% दिनुभयो। अनि म किन त्यो ऋण खाने, किन बस्ने, म माइनस गरेर हट्छु भन्दाखेरि म हट्न पाउने कि नपाउने? यो 2.5 वर्षदेखिको कुरा हो। मलाई यो चिज बुझेन। 3चोटि 4चोटि म यो अफिसमा आएँ, हिसाब दिनु हिसाब दिनु हिसाब दिनु भन्दा हिसाबै नदिने। अनि अस्ति पनि मैले फेरि उहाँलाई पसलमै भेटेर लु मेरो खोइ तपाईँले हिसाब पनि दिनु भएन। मैले उहाँलाई, उहाँ स्टाफलाई के भनेको थिएँ भने, हेर्नु तपाईँ मलाई हिसाब 2 दिनमा दिनु, 4 दिनमा दिनु, त्यो मलाई सरोकार भएन, तर तपाईँले मलाई अल्झाउनुहुन्छ भने त्यसको जिम्मेवारी म छुइनँ है भनेर मैले जानकारी पनि दिएको छु। 4जना सुन्ने पनि छन्,
अध्यक्षज्यू बस्नु न, अध्यक्षज्यू पुगेन, बस्नु तपाईँ।
4जना सुन्ने पनि छन्। कुरो रह्यो यहाँ धेरै कुरोको पनि कुरो फरक होइन, कुरो यहाँ के रह्यो, इमान्दारीको कुरो रह्यो क्या। उहाँले चाहिँ मलाई 18%ले आफ्नो 1-2 रुपियाँ छोड्न नसक्ने, अनि म चाहिँ 490 रुपियाँमा यत्रो पैसा बचत गर्न कसरी मान्ने? 490 रुपियाँ मलाई हिसाब गराएर आज कसरी आउँछ, मलाई यो हिसाब निकालिदिनु त। मैले आजसम्म पनि कति दिन म यहाँ आएँ, हिसाब दिनु हिसाब दिनु, कहिले अब अध्यक्ष हुनुहुन्न, कहिले यो हुनुहुन्न, त हिसाब दियो त मान्दिनस्। अनि अस्ति हिजो फेरि अस्ति आएँ म, यो सहकारीमा तिमी आएकै छैनौ, हामीलाई जानकारी नै छैन भन्ने कुरा गरियो। फेरि ठिकै छ ल, म आइनँ अरे। 4जना मान्छेले त झुटो बोल्दैन, यो त अहिलेको कुरो पनि होइन, अढाई वर्ष हुन आँट्यो होला। 2.5 वर्षसम्म म ऋण खाएर मेरो यति 26,000 बचत नभएको भएदेखि उहाँ मलाई खोज्दै जानुहुन्थ्यो कि जानुहुन्थेन? उहाँ आफ्नो ब्याज असुल गर्न जानुहुन्थ्यो कि जानुहुन्थेन? मेरो एउटा सिधा प्रश्न, मेरो पासबुकमा बचत शून्य भएर 31,000 मेरो ऋण भएको भएदेखि उहाँ मलाई आज खोज्दै जानुहुन्थ्यो कि जानुहुन्थेन? जानुहुन्थ्यो नि त। किन आजसम्म ब्याज तिर्नु भएन? ब्याज तिर्नुहोस् भन्नुहुन्थ्यो होला, पसलमा चाबी लाउन जानुहुन्थ्यो होला, जानुहुन्थ्यो नि त। तर आजसम्म त उहाँ एक दिन पनि जानु भएको छैन।
ठिक छ, बहिनीको कुरा मैले बुझेँ, चाबी लाउन पाउँदैन होइन। अब हाम्रो यही हो, पीडित र पीडकलाई दुवैलाई मध्यनजर गरेर अब जुन अहिले लोकतन्त्र गणतन्त्र भनिएछ, लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र अधिकार हो, तपाईँ बस्दिनँ भन्दाखेरि पाउँछ होइन। र रहेको कुरा तपाईँको कुरा सुन्यौँ हामीले। अब यताको अब अध्यक्षज्यू हजुरको परिचय दिनु होला र फेरि मेरो आग्रह अनुरोध के, हामीलाई बैङ्क चाहिन्छ, सहकारी चाहिन्छ, लघुवित्तहरू चाहिन्छ, तर देशको समस्या हेरिदिनु त। हिजो गरोडामा तपाईँको छ नि म्यानेजरलाई छ नि गएर चाहिँ कर्मचारी हातपात भइरहेको क्या। त्यो कारण के भन्दाखेरि तपाईँहरू व्यवस्थापन र नीतिमा बसिदिनुहोस् होइन। राज्यले त तपाईँलाई चाहिँ अहिले हामी कराउँदा कराउँदा 16% 14% यी बैङ्कको ज्यादती, एनआइसी त गुन्डै हो भनेदेखि यी माडीहरूले सेयर गरेर अनि तपाईँहरू त्यसैको सिको सिकेर गरिब जनतालाई मार्नु, तपाईँको अब यो त तपाईँको नजिकै एउटा छ नि समाज पनि भड्किन्छ क्या, हो कि भन्नु त। त्यो भएर तपाईँहरू महामिटर ब्याजी नभइदिनुहोस्। किन आग्रह मेरो, मरेर कसैले केही लाँदैन र उहाँले मलाई हिसाब दिनु भनेपछि तपाईँले चाहिँ स्टाफ र कर्मचारी किन राख्नुभयो? उहाँले त दिनुपर्छ नि त होइन। अनि उहाँहरूको पसिना चाहिँ तपाईँहरू चुसिदिने, अनि उहाँहरू हट्छु भन्दा पैसा आउँदैन भने पनि बाध्यता बनाइदिने। अब यो भएपछि हामी अभियानबाट तपाईँले देख्नु भएको मेची महाकालीले होइन, हामी 31 महिनाको हाम्रो संयोजक अनुसन्धानको दायरामा छ। भोलि म पनि भोलि गलत छ भने म अनुसन्धानको दायरामा जानुपर्छ, तपाईँ पनि जानुपर्छ। तर यो 18%, 22%, 24% नगरिदिनुहोस्, बुझ्नुभयो त। त्यसमाथि पनि तपाईँहरूको पेनाल्टीको सेनाल्टी, पेनाल्टीको सेनाल्टी। वीरगन्जमा हेर्नु त भर्खरै सविता छ नि, सविता राफर कि के भन्ने, पेट्रोल छिट्यो एउटा शिक्षकले।
अब सधैँ उहाँ कलेक्सन गर्न जाने चिन्ने मैले उहाँ हो ल, ठिक छ।
अन्तिम महिनामा तपाईँको र मेरो डिस्कस परेको भनेको 31,000 ऋण 26,000 बचत हो।
हो
हो, तपाईँलाई मैले के भने दिदी म अब यो सहकारीमा नबस्ने, अब म ऋण पनि नखाने, मैले आजसम्म कुनै तपाईँको एक महिनामा कुनै ब्याजमा कुनै किस्तामा मैले केही गडबड गरेको छ?
छैन,
छैन। 3 लाख रुपियाँ पैसा लिएर मैले 2,70,000 तिर्दा मैले बेमान गरिनँ भने आज हट्दा चाहिँ म किन बेमानी हुन्छु त? म बेमानी किन हुन्थ्यो त? पहिल्यै हुन्थ्यो होला नि त 3 लाख रुपियाँ। मैले त 10 चोटि
त्यतिसम्म त व्यवहार त राम्रो थियो नि हाम्रो, होइन?
व्यवहार त अहिले पनि राम्रो, म हिजो पनि म आएको हो, तपाईँको दुईचोटि तिनचोटि म अफिसमा पनि आएको हो, नआएको हो र?
होइन नानी, त आइनस्, दुई तिनचोटि आइन।
किन म आएको छैन? उयो बिनालाई सुन्नु सुन्नु, बिनालाई पनि छ, बिनाले पनि यत्रो डिस्कस गर्दाखेरि तपाईँहरू हट्ने मान्छेलाई नहटाइदिएर किन डिस्कस गर्नुभएको भनेको बिना पनि छ। अब तपाईँ आइन भन्नुहुन्छ दाइ, अनि यो कुरो कहिलेको हो त?
त्यो त अब एक वर्ष अगाडिको कुरो हो नि त नानी।
अहिलेको त होइन नि त, यो त पुरानै कुरो हो नि त।
हो त, अनि एक वर्ष अगाडिदेखि तिमी आएनौ नि त फेरि हिसाब गर्नलाई, हिसाब खोज्न आएनौ नि।
नयाँ त मैले ऋण खाएको छ। ए सुन्नु एकछिन, सुन्नु न, एकछिन हिसाब खोज्नमा आइन हो।
हो,
आज मलाई राम्रो हिसाब दिएका मैले 4जनालाई भेला गर्नुपर्ने थिएन नि त।
त्यो त थिएन।
हिजो पनि मैले दाजुलाई ल यो पहिलाको कुरा गरौँ नि पछिको कुरा गरौँ, ल दिदी मलाई यो हिसाब गरिदिनु, म सहकारीमा बस्छु भनेर चाहिँ ल हुन्छ म हिसाब गरेर ल्याइदिन्छु भन्नुभयो।
हुन्छ,
हिसाब गरेर लगिदिँदाखेरि मलाई ब्याज कति लगिदिनु भयो?
ब्याजको लिस्ट हामीसँग पनि छ,
अहिले अब यो लिस्ट छोडिदिनु न, मलाई त्यतिखेर कति लगिदिनु भयो? कागजपत्र जहिले दिएन
त्यो त थाहा हुँदैन। हामीले कागजमा फोटोकपी पनि गरेर मैले राखेको छु, किनभने मैले यति ब्याज लगेको थिएँ नानी, तैँले भने 2234 रुपियाँ तिर्नुपर्छ।
त्यो। अब उहाँले झुटो बोल्नुभयो कि मैले झुटो बोलेँ भन्ने कुरो त साबित छ।
होइन
490 रुपियाँ उहाँले ब्याज लगिदिनु भयो।
होइन, अब यति यति तिरेर
अब होइन भनेर
अच्छा ठिकै छ, पालो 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 बोल्नुहोस् न।
हामीसँग सबुत पनि छ। हजुर, अँ
के 490 रुपियाँ ब्याज
होइन, यहाँ
पहिला कुरा सुन्ने अनि जवाब दिनु न।
अब जवाब दिनु। अब हेर्नु, उहाँले भन्नुभयो 490 रुपियाँ भन्नुभयो होइन ब्याज लगियो भनेर, त्यति ब्याज लगेको छैनौँ हामीले। मैले कम्तीमा पनि उसको दोकानमा दुईपल्ट म पुगिसकेँ, किनभने तिम्रो यति ब्याज भयो, तिमी आऊ सहमतिमा आइदेऊ, यति भयो तिम्रो ब्याज, तिमीलाई चित्त बुझेन अफिसमा आएर कुर्सी ठटाउ न। मैले भने मलाई कर गरेर भएन नि त, अफिसमा आऊ कुर्सी ठटाउ, इज्जतको साथले गरेर म यति हो मेरो भनेर ल्याऊ तिमी, म मन्जुर छु, खुसी छु, तर हामीले यसरी यो गद्दार त गरेको छैनौँ नि।
आरो ठटाएको पनि हो।
तिमीलाई बस्न इच्छा छैन नबस्छ हो, मैले भने हिसाब गरिदेऊ, बस्ने इच्छा छैन भने तिमी नबस्देऊ, तिमीलाई इच्छा लाग्दैन भने हामी कर कागज गर्दैनौँ। यति नै भनेको हिसाब भनेको मैले लिएर गएको हो उहाँलाई, यति हिसाब तिर्नुभयो। तर 3 वर्ष आज लगभग त्यो हिसाब गर्दाखेरि 1.5-2 वर्ष भयो होला, उहाँ आइदिनु भएन। उहाँले मलाई यति पनि रिक्वेस्ट गर्नुभएको थियो कि दिदी तपाईँ आएर दोकानमा आएर पैसा उठाइदिन्न, हिसाब के हो मेरो कसो हो भनेर। मैले भने नानी तँ अफिसमा आइज न, अब त यो बिग्रिएको काम हो, अफिसमा आएर सल्टिन्छ, मैले यो फिल्डमा म त हुँदिनँ।
दिनु भनेर हजारचोटि भने मलाई केही पनि नभन्, सुरेश दाजुलाई भने मलाई केही नभन् यो बारेमा भनेर भन्नुभयो।
मैले भने फिल्डमा म किन मलाई किन गर्छौ, तिमी अफिसमा आइज न, अफिसमा आएर कुरा मिलाऊ, यति मात्रै भयो
अनि मैले भने तपाईँ कर्मचारी हो, तपाईँलाई त मैले भन्ने हो, कर्मचारीलाई भन्ने, तपाईँ अब दाजुलाई भन्नु भाउजूलाई भन्नु तपाईँको कुरो, तर मैले त तपाईँ कर्मचारीलाई भन्ने हो भनेर भनेको मैले।
होइन। मैले कर्मचारीलाई यहाँ आएर पनि भने उहाँहरूले भन्नुभयो उहाँ त यहाँ आउने हो नि त,
अनि उहाँले भन्नु मलाई नभन्, मलाई नभन्, दाजुलाई भन्, सुरेशलाई गएर भने यो विषय मलाई भन्दै नभन् भनेको हो क्या नि तपाईँले।
हो अफिसमा आइज, अफिसमा कुरा गरौँ, छलफल गरौँ, हामीले भनेकै यति हो।
हो। अनि अब मैले सुन्नुहोस् है, अब म कहाँनिर अब मलाई आज चित्त बुझ्ने हिसाब मलाई आज 2.5 वर्षदेखि किन दिएन? दुईचोटि तिनचोटि म अफिसमा आउँदाखेरि मलाई त्यतिखेर पनि हिसाब नदिएको हो। हिसाब नदिएपछि मेरो बचतको र मेरो ऋणको स्टेटमेन्ट दिनुभन्दा आजसम्म मलाई हिजोको दिनमा पनि नदिएको हो नि त। प्रमाण यहाँ रेकर्ड छ नि त मसँग त। मैले हिजो उहाँलाई के भने भने मेरो मलाई रेकर्ड गरेर दिनु, मलाई
प्रमाण छर्लङ्ग छ क्या नानी।
ठिक छ, यसो गरौँ न, अब अध्यक्षज्यूको कुरा सुनौँ होइन,
के
सुनौँ ल त, ल त
यो चाहिँ हामी अरू ठाउँ पनि जानु छ क्या, किनभने एउटा नीति दिए भए यसरी चाहिँ कोही कसै सानो पूर्व सानो मैले राखेको कुरा सानो पूर्व सानो उठ्नु थिएन। अघि नै मैले भने नि 27वटा बैङ्कमा अहिले 17वटा किन भयो, महत्त्वपूर्ण कुरा है। यिनीहरू किनभने गरिब जनतालाई चाहिँ मार्ने, मिटर ब्याजीको कुरा गर्थ्यो, मिटर ब्याजी भन्दा त ठुलो त यहाँ त महा मिटर ब्याजी त बैङ्क सहकारी फाइनेन्सर रहेछ, लघुवित्तले सबैले बिख खानेर झुन्डिने बाध्य बनाएर रहेछ।
हो
किनभने डिप्रोस लघुवित्तले 70मा चाहिँ शान्ता कुमारी भुजेर झुन्डेर मर्न बाध्य भयो नि, मानव नमरुन् क्या, बुझ्नुभयो त, मानव क्षति नहुन् भन्ने हामी चाहिँ मध्यस्थकर्ता भएर मैले अघि नै भने पीडित र पीडक होइन, हामी कराकै छौँ, हामीलाई तलब त कसैले दिएन नि, तर मानवीय क्षति नहोस् भनेर भने। त्यो भएर अब तपाईँलाई छ नि, तपाईँले अध्यक्षज्यूलाई देखाइदिनु भयो होइन, कार्यालयको कार्य कुशलको छ नि नीति अनुसार होइन, उहाँ त नबुझ्ने हो नि त। यदि अध्यक्षज्यू उहाँ अफिसमा आइज भनेर जब यो विवाद आइसकेपछि अध्यक्ष र संयोजक किन भयो, बुझ्नुभयो त। अहिले म कुशलमा म यहाँ चाहिँ किन आएँ भन्दाखेरि तपाईँहरूको अझै पनि सद्भाव राम्रो होस्, समाजमा नजाओस् यो कुरो, अध्यक्षज्यू भनेर त नलागोस्। फेरि हामी गएर अरू जस्तो म चाहिँ अराजक गर्दिनँ, किन भगवान्ले बोली दिएछ, बोलीले तपाईँलाई सुझाव दिनु मानेन भने नेपाल सरकारको ऐन अनुसार तपाईँको इन्भेस्टमेन्ट भने नि यो कम्पनी हो क्या होइन, तर कम्पनीमा सेभिङमा ल्याइदिएछ, उता पनि सेभिङ झुन्डिया होइन भन्ने छ नि। राज्य कति छ नि कुन नीतिमा गएर छ नि गरिब मान्छे मारेछ भनेर छ नि यसको हिसाबमा अब तपाईँले उहाँको हिसाब यथार्थ देखाइदिनुहोस्, रेजर पनि देखाएन हामीलाई भनेछ होइन। सुन्नु सुन्नु, त्यो भएपछि अहिलेको नीतिमा तपाईँले 18% लिनु पाउँदैन, 18% लिनु पाउँदैन।
होइन, 18 लेख पनि यो अहिले 77।
राज्यको मिटर ब्याज तपाईँ सहकारी हो भने 10% हिसाब गर्नुहोस्, तिर्ने त
त सुनौँ न ल त, अध्यक्षको कुरा सुनौँ त।
ल अध्यक्ष यति सर, हजुर म सुन अब यो पासबुक उहाँले जुन कुरा माग्नुभयो नि, स्टेटमेन्ट माग्नुभयो, अहिलेसम्म स्टेटमेन्टको कुरो थिएन होइन। अस्ति आयो स्टेटमेन्ट भनेको यो पासबुक भनेको हाम्रो स्टेटमेन्ट कहिले हो त?
भन्नु न भन्नु, ल्याउनै पर्यो।
पासबुक देऊ कि यो पासबुक भनेको तिम्रो स्टेटमेन्ट हो नि
दिनु न।
हो,
सर, यसको स्टेटमेन्ट हो। यसमा सारा सारा कुरा यसमा छ। यहाँ हेर्नुहोस्, यसमा के लेखिएको, यसमा सबै कुरा हिसाब डिटेल प्रत्येक महिना महिना स्टेटमेन्ट दिएको छ यसमा। हेर्नुहोस् है, उहाँ के छ, 31,053 रुपियाँ यसको ऋण बाँकी देखिएको छ।
छ त्यहाँ हुन्छ।
छदेखि छर्लङ्गै छ, सबै काटकुट गरेर यहाँ 26,000 रुपियाँ उहाँको बचत देखिएको छ। उहाँ नबस्ने कुरो भएपछि यति साह्रो ऋण त उहाँले बुझाउनु पऱ्यो परेन।
ठिक छ, तपाईँले उहाँले के भनेछ भने नि, यो 31,000 उहाँले बुझाएपछि अब तपाईँ आफैले भन्नुभयो यहाँ 26,000 कति,
अर्को उसमा छ नि त मेरो।
26 यहाँ छ, 26 हजुर
26,697, 31,053मा 26,697 घटाइदिनुहोस् न, घटाएर उहाँ चाहिँ सदस्य बस्दिनु भनेको छ, त्यो गराइदिनु न।
हजुर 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 मैले त्यो कुरो भनेको उहाँले त्यही हिसाबले यो 31,000मा कति
अनि 31,000 बुझाउनै परेन तपाईँको चाहिँ 31मा 26,000 घटाइदिनुहोस् होइन, त्यो घटाएर चाहिँ यो विवादमा चाहिँ उ गऱ्यो भने भोलि तपाईँलाई पनि घाटाको उहाँलाई घाटा होइन
अनि 26,000 त ब्याज चाहियो नि, जुन 51,000 बसेको छ, 51,000को त ब्याज आउनु पर्यो नि।
होइन सर, उहाँलाई पटक पटक रिक्वेस्ट गरेको यो 26,000 त तिम्रो छ, 31,000 गरेर यसको त ब्याज त हुन्छ, संस्थाले ब्याज लिन्छ होइन, ब्याज कति हुन्छ सबै जोडेर तिम्रो कति हुन्छ,
होइन।
उहाँले पाउनुपर्ने यो 26,000को पनि ब्याज पाउनुहुन्छ होला नि त।
हजुर पाउनुहुन्छ, उहाँले ब्याज पाउनुहुन्छ र यो ब्याज उहाँ 31,000को पनि लिनु संस्थाले लिन्छ, 26,000 ब्याज पनि उहाँले पाउनुहुन्छ। त्यो कति मेकअप गरेर तपाईँ निक्लिन सक्नुहुन्छ भनेको उहाँले पटक पटक भनिरहेको छु।
भनेर कसरी निक्लेन त्यो त हिसाब मलाई अहिलेसम्म दिएकै छैन, कसरी निक्लिनु त?
ल दुईपल्ट हाम्रो संस्थालाई
यहाँ हिजो सुन्नु हिजो अस्तिको उहाँले एक वर्ष अगाडि मलाई हिसाब दिएको भएदेखि यो त 2 दिन भयो म डिस्कस गर्न आएको, 2 दिनमा पनि त मैले डिस्कस गरेर आएको छु नि त। यहाँ सुन्नु ल, मलाई दिनुभन्दा मलाई स्टेटमेन्ट म दिन्छु नि, भन्ने तर दिएको त छैन नि।
स्टेटमेन्ट त यहीँ छ त,
त्यो ल ल प्रवक्ताज्यूलाई छ नि अहिले।
तपाईँ कसैलाई लिएर आउनुहुन्छ लिएर आउनु भनेर लास्टमा भनेपछि अनि म लास्टमा लिएर आउनु पऱ्यो नि त।
ल ल,
उहाँले मलाई
अब यहाँ के छ भने सुन्नुहोस् न, तपाईँले जतिखेर माग्नुभयो
यहाँ हेर्नुहोस्, हामीले उहाँलाई
हो अब यहाँ देखाएर त मलाई यसरी देखाएर
यहाँ कम्प्युटरमा देखाउनु न, तपाईँको सिस्टममा देखाउनु होइन,
दोकानमा लगेर मैले उहाँलाई सबै हिसाब मैले
सबै छ, सबै उहाँको स्टेटमेन्ट, उहाँको
सिस्टमबाट कति उहाँले पाउँछ हो त्यो कुरा गर्नु होला।
यो छोडिदिनु, तपाईँ आफ्नो ब्याङ्कको सिस्टमले देखाउनु।
स्टेटमेन्ट भनेको यही हो कि।
हो, त्यो सिस्टममा देखाउनु न, त्यो भइहाल्छ नि।
थियो। हेर्नु मेरो हातको छ यहाँ, मैले सबै उहाँलाई दिएको हो। के कुरामा चित्त बुझेन होइन, के हो त्यो चाहिँ हामी बनाएको छैन।
अब यो हिजो बनायो कि राति बनायो कि त्यो मलाई भरोसा छैन, तर मलाई दिएको छैन।
हेर्नु यहाँ, हेर्नु यहाँ
होइन, अहिले कम्प्युटरले टक्क निकालेर फाइल र
दिएको भएदेखि उहाँले
अहिले सिस्टममा देखाइदिनु भइहाल्यो त।
हिसाब निकालिदिनुहोस् होइन, त्यसपछि यहाँ राखौँ, त्यसमा चाहिँ गर्दैन सहजीकरणमा जाउँ कि कसो अध्यक्ष?
निकालिदिनु।
हुन्छ
ल त्यो गरौँ। ल ल प्रवक्ताज्यूको के छ कि
स्वीकार।
ल प्रभुजी के छ ल भन्नु दुई शब्द।
यो अब धनुषाको प्रवक्ताज्यूको
अनि एउटा अर्को कुरो मैले राखेँ है, अब 2 वर्ष अगाडिदेखि म निक्लिन्छु भन्दा उहाँले निकालिदिनु भएन। 26,000 पैसा यहाँ बचतमा छ, 31,000 ऋण छ, उहाँले झुल्लाएर अब आजसम्मको मैले 31,000को चाहिँ 18% है पेनल्टी पारेर
पेनल्टी हान्नु पेनल्टी हान्यो भने चाहिँ फेरि के
त्यो पेनाल्टी
किन
गर्ने?
सेनाल्टी त पाउँदैन।
म ब्याज पनि तिर्दिनँ, म किन तिर्दिनँ भने मैले त सरकारलाई जानकारी दिएको छु नि त, म हट्छु मलाई निकाल्नु। यति मेरो त्यतिखेर 26,000 माइनस गर्दा मेरो 5,000 न एकछिनको लागि पनि 5,000 न रहन्थ्यो, 5,000को मैले ब्याज तिर्नु पर्थ्यो नि, म 31,000को ब्याज किन तिर्ने? आज पनि मलाई त ब्याङ्क खोज्दै गएको होइन नि, ब्याङ्क खोज्दै म आएको हो नि त।
तपाईँ आउनुभएको हो,
ब्याङ्क खोज्दै त म ऋणी आएको, म पीडित भएर आएको हो नि त। किन मेरो हिसाब गरिएन, मलाई किन निकालिएन भनेर म आएको हो। तपाईँको यहाँ पासबुकमा के अस्ति मैले उहाँले मेरो पसल तपाईँले देख्नु भएको छ, सधैँ तपाईँ मेरो पसलको बाटो काटेर हिँड्नुहुन्छ, आजसम्म मेरो हिसाब किन दिनु भएन भनेर त्यहाँ दुई चारजना सुन्ने पनि छन्। तिमीलाई पसल पसल मैले हिसाब दिनुपर्ने भन्ने कुरा आयो। तर यहाँ तपाईँले भनेको यहाँ छँदैछ, तपाईँले आफै भन्नुभएको के अफिसमा आएँ त म, अनि अफिसमा आएँ, अफिसमा आएपछि तपाईँले हिसाब दिनुभयो त, तिमीलाई जे जे गर्नु छ गर, जाऊ कानुनी हिसाबले भन्नुभयो।
कसले भनेको त्यो? तिमीलाई के भनेको अफिसमा जानु भने मैले अनि अफिसमा के चित्त बुझ्यो
अब यहाँ 1 नम्बरमा पासबुकमा के लेखेको छ, सदस्य घर दैलोमा गएर दैनिक मासिक रूपमा बचत कर्जाको रकम बुझिलिने भनेर भनेको छ। भनेपछि अनि आउनु भएको आजसम्म आएको भएदेखि त यहाँ यो किन ब्लक छ त?
आउनु भएन तपाईँकोमा नि?
कि उहाँ गएर मैले दिइनँ भने उहाँहरूले भन्नु पर्यो।
दियो तिमीलाई?
कहिले मेरो पसलमा जानुभएको छ? जानुभएको छ? हो, उहाँहरू मेरो पसलमा जानुभएको छैन। म बस्दिनँ, मेरो हिसाब सिधा दिनु है भन्दा मरेर कसैले केही लाने होइन। म पनि यही गाउँको, उहाँ पनि यही गाउँको, झुटो कसैले बोल्नु हुँदैन। आजसम्म उहाँ 2 वर्षदेखि मेरोमा फिर्केर नजाने, अनि आजसम्म 31,000को ब्याज किन तिर्ने? 31,000को ब्याज 18% मलाई तिराउनुहुन्छ भने मेरो पनि 51,000 उहाँले सस्ताले खाएको हो नि त। मैले त 3 लाख रुपियाँ ऋण लिएर 2,70,000 30,000 त मैले त्यही सहकारीमा राखेको, मलाई पनि त्यसको 18% ब्याज दिनु पर्यो नि त अब त।